हेलो साथीहरू, welcome छ हाम्रो युट्युब च्यानलमा। साथीहरू, आज चाहिँ म लट्टेको सागको अचार बनाउने कि। लट्टेको साग खाँदा खाँदा यो सिजन भनेकै लट्टेको साग, मकैबारीभरि लट्टे साग, बजारमा जानुभयो भने लट्टे साग त 20 रुपियाँ केजी। अनि यो लट्टे साग खाँदा खाँदा अब त यो लट्टे सागको बास्ना पनि आउनु छोडिसक्यो, कस्तो हुन्छ स्वादै थाहा भएन। अब हेर्नुहोस् है, यो खाँदा खाँदा मेरो घरभरि लट्टे सागै लट्टे साग चाहिँ हेर्नुहोस् त, यहाँ प्लास्टिकभरि लट्टे साग, फ्रिजभरि लट्टे साग, यो प्लास्टिकमा यो लट्टे साग, लट्टे साग, लट्टे साग, अनि के लट्टे साग, लट्टे साग कति खानु साथीहरू। लट्टे साग खाँदा खाँदा वाक्क दिक्क भएर आज चाहिँ म अचार बनाउने, यो लट्टे सागको अचार बनाएर खाने हो। अस्ति भर्खर थाहा पाएको थिएँ लट्टे सागको पनि अचार हुँदो रहेछ भनेर, के थाहा साथीहरू मलाई। आज चाहिँ लट्टे सागको अचार बनाएर खाने हो। अनि यो लट्टे सागको अचार चाहिँ कसरी बनाउने तरिका म तपाईँहरूलाई स्टेप बाई स्टेप देखाउने छु, हजुरहरू पनि सिकेर बनाएर खाइहाल्नुहोस्। सबैभन्दा अर्ग्यानिक नै यो लट्टे साग, फाइबर पनि एकदमै धेरै पाउने। अब बजारमा अरू सागसब्जीमा विषादी लगाएकै हुन्छ, आजकल विषादी बिनाको त केही नै खाइँदैन। यही एउटा रहेछ लट्टे साग। यो चाहिँ अब यहाँ आफ्नै मकैबारीमा केही नलगाएको, विषादी केही नलगाएको लट्टे साग, त्यही भनेर खाँदा खाँदा साह्रै मन त पर्छ, तर धेर खायो भने चिनी पनि तितो हुन्छ भनेको सुनेको थिएँ, त्यस्तै हुँदो रहेछ। खाँदा खाँदा दिक्क भयो। अब चाहिँ यसलाई चाहिँ अचार बनाएर खाने हो। अस्ति एकचोटि पनि बनाएर खाएको थिएँ, मिठो भएको थियो अचार। मैले पनि त्यो युट्युबमै हेरेर थाहा पाएको अचार पनि हुन्छ भनेर। हेरौँ कस्तो हुँदो रहेछ आजको अचार, खाएर पनि देखाउने छु, चाखेर पनि देखाउने छु हजुरहरूलाई कस्तो हुन्छ। लास्टसम्म भिडियो हेरिदिनु होला अनि सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला साथीहरू। हस्, अब म बनाउनु सुरु गरेँ साथीहरू, let's go. साथीहरू हेर्नुहोस्, लट्टे साग धोइधाइ गएर र मैले यहाँनिर केलाएर चिटिक्क पारेर राखिसकेँ। अनि हामीलाई चाहिने भनेको तोरीको दानालाई भुटेर मैले पिसेर यसो गरेर राखेको छु। अनि बेसार भइगयो, नुन, अनि यो तिलको कालो र सेतो तिल चाहिँ मैले भुटेर पिसेर राखेको हो यो तिल। अनि खोर्सानी पनि अकबरे खोर्सानी हो, मैले पिसेर राखेको हो यो यसरी। अनि लसुन चाहिन्छ, काँचो लसुन क्याच क्याच किचाउने, अनि यो नुन भइगयो। अनि त्यस पछाडि तेलमा फुराउने हो अनि झुइँ पार्ने हो। तर यो लट्टेलाई चाहिँ उसिन्नुपर्छ। मैले अघि नै यहाँ पानी रेडी गरिसकेको छु उसिन्नको लागि। अब यो पानी एकछिन तातियोस् अनि उम्लिन्छ, अनि त्यसमा लगाइदिनुपर्छ यो लट्टे। अनि त्यस पछाडि एकछिन बफ्याएर अनि यसको पानी फ्याँक्नुपर्छ। हेर्दै जाऊँ साथीहरू, म हजुरहरूलाई सब देखाउने छु स्टेप बाई स्टेप। यसमा पनि नुन हल्का लगाइदिउँ, सागमा टेस्ट आउँछ नि, नुन लगाइदिनुपर्छ हल्का, धेर नलाम, थोरै नै लगाऊँ। अनि त्यस पछाडि साग लगाइदिने हो। हुन त यो पनि लट्टे सागै खाएको, तर अचार बनाएर खाँदा चाहिँ अलिकति डिफ्रेन्ट टेस्ट, किनभने तोरीको दाना हुन्छ, तिलको दाना हुन्छ होइन। अनि त्यसरी बनाएर खाएपछि अभियसली मिठो भइहाल्छ, टेस्ट डिफ्रेन्ट टेस्ट भएपछि। अब यो पनि दिनैपछि खायो भने कहाँ मिठो हुन्छ, हुँदैन नि। त्यही भएर घरिघरि टेस्ट चेन्ज गर्नु, लट्टे साग नै हो तर बनाउने तरिका मात्रै फरक। यसो गरेर खाएपछि मिठो हुन्छ। अब यो लट्टे सागलाई चाहिँ म यसरी बफाएर निकालेर टक्क पानी तारिदिन्छु, अनि त्यस पछाडि खाने हो। ए मेरो छोराछोरी कति झगडा गर्छ, अरू उठेदेखिको बिहानदेखिको झगडा गर्छ, दिमाग खराब गर्छ मलाई त। कहाँ झगडा गर्दैछ यिनीहरू, के भयो हाँ, किन झगडा गरेको? मेरो छोराछोरी यस्तै हो साथीहरू, रात दिन झगडा गर्छ, के खोजेको हो कोनि। एउटा एकछिन भिडियो बनाउनु पर्ने वातावरण नै छैन मेरो घरमा भिडियो बनाउने। यसरी तातो पानीमा टक्कसँगले बफाउनु पर्छ। बफाएपछि सट्टसँगले यसको अलिक तितोपनहरू जान्छ नि त, अनि पाक्छ पनि। यसो गरेपछि अनि लु हेर्नु साथीहरू, यसो गर्ने हो। अनि कति खानु एउटै खालको स्वाद, सधैँ फुरायो, लसुन फुरायो, टमाटर लायो, पिरो लायो, खायो। खाँदा खाँदा दिक्कै लागेपछि अनि मैले यसो गर्नु थालेँ। हुन चाहिँ मैले युट्युबमै खोजेको हो कसरी बनाएर खाने भनेर, अनि यसरी बनाएर खाने भनेर देखाएको थियो युट्युबमा, त्यही भएर यसरी बनाएको साथीहरू। अब बनाउँदै जाउँ, हेरौँ कस्तो हुन्छ। मिठै हुनु पनि हो, अस्ति त मिठो भएको थियो, डिफ्रेन्ट टेस्ट भएपछि मिठो भइहाल्छ नि साथीहरू। साथीहरू यतिको भएपछि मैले ग्यास अफ गरेँ। यो लगभग आधीभन्दा बेसी पाकिसक्यो, योभन्दा धेरै पकाउनु पनि हुँदैन, प्ल्यात्त हुन्छ, काँचो पनि मिठो हुँदैन। अब यसलाई म तार्छु। खै बुढो उता छोड्नुहोस् त, यहाँ म काम गरिरहेको छु, कहाँ आएर डिस्टर्ब गर्नुभएको भनेर भनौँ भने अहिले लात खाइएला, फेरि डेन्जर हुनुहुन्छ, डर पो लाग्यो मलाई त।
अब यसरी म तार्छु यसलाई एकछिन। यो पानी फ्याँकौँ, यो तितो हुन्छ यो पानी। अनि अब यसलाई टक्कसँगले पानी तारेपछि अगाडि कार्य बढ्छ, नभए कार्य बढ्दैन। टक्कसँग यसलाई पानी निचोरेर फ्यालौँ अलिक मजाले। तातो छ त्यही भएर पुन्युले यस्तो गरेको हो कि। म त मसलाहरू सब यो सिलौटोमा पिस्छु नि त साथीहरू, मिक्सर पनि छ, मिक्सरमा पिसेको भन्दा मलाई सिलौटोमै पिसेको ठिक लाग्छ। अनि मैले त त्यो तोरीहरू सब सिलौटोमा पिस्छु। अब यत्तिको भएपछि लगभग यसको पानी पनि तैरिसक्यो। यी साथीहरू हेर्नुहोस्, तैरियो पानी। अब लसुनलाई कुच्याउने हो, च्याकच्याक पार्ने हो। यो चाहिँ मैले देखाउनुलाई मात्रै राखेको, यसलाई म साइड लगाइदिन्छु। यसलाई म यहाँ राखिदिन्छु तोरीको दानालाई। अब चाहिँ यहाँ म के के गर्छु भने नि साथीहरू, यो अहिले चाहिँ लसुनलाई कुच्याउने कार्य गर्ने हो। लसुनलाई कुच्याउने हो। मेरो सिलौटोको यसैले कुचाइदिन्छु म त। लु लु यहीँ कुचाइदिन्छु, साह्रै मसिनो बनाउनु पर्दैन, यतिको भयो मसिनो भइहाल्छ। यो लोकल लसुन हो, यसको पात पनि उक्काइनँ मैले, अलिक ठुलो पो भएछ क्या भरे मुखमा यत्रो यत्रो ठुलो ठुलो पर्ने हो कि, यसो पो गरिदिनु पर्यो। फ्याँकी नै दिएँ। अब यतिको गरेपछि लसुनलाई टक्कसँगले अघिको लट्टेमा यहाँ माथिबाट लट्टेमा यसलाई राखिदिने हो। हेर्नुहोस् अब। अनि यो तोरी पिसेको दाना पनि यहीँ म चाहिँ छर्किदिएँ है। अनि अब यो खोर्सानी कतिको लाउने स्वाद अनुसार, तपाईँहरूलाई कतिको पिरो मनपर्छ। म चाहिँ त्यति धेरै पिरो खान सक्दिनँ, मेरो श्रीमान चाहिँ, मेरो बुढो चाहिँ अलिक धेरै पिरो खानुहुन्छ, अलिक लगाइदिनु पऱ्यो, पिरो चटक्क होस् न, त्यति लगाइदिएँ। अनि अब यो तिलको छोप छ, मैले तिल कालो र सेतो भुटेर पिसेर राखेको छु। तिलको छोपी टक्क लगाइदिने, कति मनपर्छ त्यति लगाउनुहोस् स्वाद अनुसार। अब चाहिँ मैले तेल फुर्याएर स्वाट्टसँगले झानिदिने हो क्या साथीहरू। मेरो कराई चाहिँ अलिक कालो छ, यसलाई चाहिँ तेलको प्लास्टिकले नमस्कै भएको छैन। तेलको प्लास्टिकले मस्काउने पनि म हजुरहरूलाई नेक्स्ट भिडियोमा देखाउने छु कसरी मस्काउने हो भनेर। टक्कसँगले अब यसमा चाहिँ तेल खारेर मेथी पड्काएर छुइँ पारेपछि चाहिँ अचार यति दामी हुन्छ साथीहरू, अचार तपाईँहरू कल्पना पनि गर्नु सक्नुहुन्न। अनि कागती पनि माथिबाट सट्ट लगाइदिने, अनि अमिलो पिरो टक्क परेको अचार हुन्छ साथीहरू। कागती यहाँ मेरो छ है, कागती पनि रेडी गरौँ। यहाँ मेथी पड्काऊँ, कसैलाई मन पर्दैन तितो लाग्छ मेथी भने नपड्काउँदा हुन्छ। मेथी तेल लगाऊँ। अलरेडी मेरो खाना पाकिसकेको छ, सब्जीहरू चाहिँ भात चाहिँ भिजाइराखेको छु, बाँकी नै छ अचार बनाउने हो। अनि लास्टमा भात बसाइदिने, टक्क पाक्छ अनि सम सम खाने हो साथीहरू। ल मेथी लामै, अब मेथी यहाँ पड्किन्छ प्याट्याट्याट्याट्याट गरेर। अनि अहिले एकछिनबाट मलाई पकौडे चाहिन्छ, प्याट्याट्याट गर्न थाल्यो। अनि यसमा टक्क बेसार, यो अलिक कालो होस् मेथी, अलिक कालो कालो भएपछि लगाइदिने हो। यतिको भइगयो। अब यसलाई मैले मारेँ ग्यास। अब यहाँ छ्वाइँ पारिदिने हो टक्कसँगले। छ्वाइँ भएन त छ्वाइँ साथीहरू, दामी छ्वाइँ भयो नि। अब चम्चीले चलाउनु पर्यो, चम्चीले तातो छ नि त अहिले, मेरो हात फेरि पोल्ला। नुन लगायो कि लगाएन हौ साथीहरू, मैले त बिर्सेँ त, लगाएको छुइनँ रहेछु नि। टक्कसँगले नुन पनि लगाइदिएँ।
काँचो लसुनको स्वाद चाहिँ मिठो आउँछ कि भरे यो काँचो लसुन कुटेर लगाएको। तपाईँहरूलाई कति लाउनु मन लाग्छ त्यो अनुसारले लाउनुहोस्। म चाहिँ कता हेर्दै रहेछु यसो गरेर हेर्नुहोस् त, भएन त मिठो। अब यो लट्टे सागको अचार, लट्टे साग साधेको। ल हेर्नुहोस् त यी। अब यसलाई म कागती टक्क काटेर निचोरेर लगाउँछु। मिसाम यहाँ आऊ त। साथीहरू, कागती काट्न अप्ठ्यारो भयो, अघि काटेर राख्नुपर्ने थिएछ, काटेर राखिनँ। अब यहाँ भतिजलाई पक्रिन लगाउनु पर्यो क्यामेरा, मेरो क्यामराम्यान हो नि त ऊ। यो यहाँ पक्र त, यहाँ कागती यहाँ काटेर लगाउनु पर्यो, अप्ठ्यारो भयो। लु हेर्नुहोस् है साथीहरू, रसिलो अमिलो कागती, पिरो अमिलो चट्ट टक्क परेको च्वास्स पारेर बनाएपछि यो अचार एकदम मिठो हुन्छ। तिमीलाई मन पर्यो अस्ति खाएको?
हजुर।
ओ मेरो भतिजलाई पनि मन पर्यो अरे, ऊ पनि अब खान्छ कि पिरो अमिलो सब खाइदिन्छ उसले चाहिँ। खानेकुरा चाहिँ खान्न भनेको चाहिँ केही छैन उसले। कोही त अब केटाकेटी हुन्छ नि त, के के सागपातहरू नखाने, उसले चाहिँ सब खाइदिन्छ। सागपात, फलफुल, भात साग सब हामीले ठुलो मान्छेले जे जे खान्छौँ त्यो सब खाइदिन्छ साथीहरू उसले चाहिँ। अब चाहिँ साथीहरू म तपाईँहरूलाई अहिले खाएको भिडियो देखाउने छु। अहिलेलाई चाहिँ अब बाई बाई है साथीहरू। ल साथीहरू, लट्टेको अचार भात खाने हामी तयारीमा छौँ। अब कस्तो हुन्छ हेर्नुहोस् है। यहाँनिर एक लट्टे साग, भेन्डी आलु सब्जी, दाल छ। अनि यो अचार त खाइसक्नु भएछ बुढोले त। आयो कस्तो भयो बुढो, टेस्ट गर्नु भएन?
यम्मी।
यम्मी भयो। हँ, यम्मी भयो साथीहरू, साह्रै यम्मी भयो। अमिलो पिरो टक्क परेको लट्टेको अचार, लट्टे झानेको भन्दा पनि हुन्छ है। अनि यसरी भातसँग साथीहरू खाए ल।
मैले खोर्सानी खाएको भिडियोहरू बनाउनु पर्ने एकैचोटि अगाडि चारा खाइदिन्थेँ।
अनि यहाँनिर अचार चाहिँ साथीहरू पिरो लगाएको छु र पनि मेरो बुढोलाई चाहिँ फाल्टो खोर्सानी टोक्नुपर्छ, कम्ती टोक्नुहुन्छ खोर्सानी। नगर न छोरा, के भनेको, एकछिन बस म खोलिदिन्छु, माम खाइसकेर ल। साथीहरू यस्तै हो है, मिठो हुन्छ, तपाईँहरू पनि बनाएर खाइहाल्नुहोस्। ल साथीहरू यस्तै हो, अब बन्द गर्नु पर्यो क्यामेरा, भात खानु पर्यो दबाएर साथीहरू। Bye bye, see you next भिडियोमा।